मधेस प्रदेश, जसको पहिचान केवल पहिचानको आन्दोलनसँग मात्र जोडिएको छैन, पछिल्लो समय यो प्रदेश वित्तीय अराजकता र आर्थिक अनुशासनहीनताको अखडा बन्दै गएको छ। महालेखा परीक्षकको कार्यालयले सार्वजनिक गरेको आर्थिक वर्ष 2081-82 को आठौं वार्षिक प्रतिवेदनले एउटा भयानक दृश्य बाहिर ल्याएको छ। मधेसमा भइरहेको नीतिगत भ्रष्टाचार र प्रक्रियागत लुटको पर्दाफास गरेको छ। नमस्कार दर्शकवृन्द, म अजय अनुरागी। आजको रिपोर्टमा हामी महालेखाको प्रतिवेदनका आधारमा मधेस प्रदेशमा भइरहेको अनियमितताका भित्री तहहरू केलाउनेछौँ। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला। नियम विपरीत उपभोक्ता समिति मार्फत करोडौं खर्च गर्नु मधेस प्रदेशको क्यान्सर बनेको छ। 50 लाखभन्दा बढीको काम टेन्डरबाट गर्नुपर्ने र हेभी मसिन प्रयोग गर्न नपाउने नियमलाई यहाँ यत्तिकै लत्याइएको छ। सार्वजनिक खरिद ऐन र प्रदेश सभाको सङ्कल्प प्रस्ताव अनुसार 50 लाखभन्दा बढीको काम अनिवार्य टेन्डर अर्थात् बोलपत्रबाट गर्नुपर्ने र उपभोक्ता समितिले भारी मसिन प्रयोग गर्न नपाउने नियम छ। तर मधेसमा यसको व्यापक उल्लङ्घन भएको छ। त्यसका केही उदाहरण हेरौँ। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गतको पूर्वाधार विकास कार्यालयहरूले करोडौँ रुपैयाँका योजनाहरू नियम विपरीत उपभोक्ता समितिलाई दिएका छन्। पूर्वाधार विकास कार्यालय महोत्तरीले 33वटा योजनामा 19 करोड 89 लाख 52 हजार रुपैयाँ उपभोक्ता समिति मार्फत खर्च गरेको छ। पूर्वाधार विकास कार्यालय सप्तरीले 22वटा योजनामा 9 करोड 74 लाख 59 हजार रुपैयाँ खर्च गरेको छ। त्यसै गरी पूर्वाधार विकास कार्यालय पर्साले 7वटा योजनामा 2 करोड 87 लाख 46 हजार रुपैयाँ खर्च गरेको छ। प्रदेश सभाले पारित गरेको सङ्कल्प प्रस्ताव विपरीत उपभोक्ता समितिबाट 50 लाखभन्दा बढीको काम गराउनलाई महालेखाले नियमसम्मत मानेको छैन। पूर्वाधार विकास कार्यालय धनुषाले जनकपुरको राम जानकी तेली कुटी भवन निर्माण गर्दा 1 करोड 18 लाख रुपियाँको एउटै योजनालाई 50-50 लाखमा टुक्रा पारेर दुई भागमा विभाजन गरी उपभोक्ता समिति मार्फत निर्माण कार्य गराएको छ। एउटै निर्माण स्थल र एकै नाम भएको योजनालाई दुई टुक्रा पारी बजेट विनियोजन गरी उपभोक्ता समितिबाट निर्माण गराउनु उचित नभएको महालेखाले औँल्याएको छ। ऊर्जा सिँचाइ तथा खानेपानी मन्त्रालय अन्तर्गतको जलस्रोत तथा सिँचाइ विकास डिभिजन सर्लाहीले 50 लाख रुपियाँभन्दा बढी लागतका 47वटा योजना टेन्डर नगरी उपभोक्ता समितिबाट गराएको पाइएको छ। त्यसरी उक्त डिभिजनले प्रदेश सभाको सङ्कल्प प्रस्ताव विपरीत 21 करोड 50 लाख 70 हजार रुपियाँ उपभोक्ता समितिलाई भुक्तानी दिएकोमा महालेखाले नियमसम्मत मानेको छैन। त्यसै गरी जलस्रोत तथा सिँचाइ विकास डिभिजन धनुषाले 72वटा उपभोक्ता समिति मार्फत 20 करोड 51 लाख 10 हजार रुपियाँ खर्च गरेको छ। उपभोक्ता समिति मार्फत सिँचाइ योजना मर्मत, नदी नियन्त्रण, बस्ती संरक्षण, तटबन्ध निर्माण लगायतका काम गराएर उक्त खर्च गरिएको हो। प्रदेशको सङ्कल्प प्रस्ताव विपरीत त्यसरी खर्च गरिएको भए पनि काम गर्दा प्रयोग भएका सिमेन्ट, रड र बालुवाको कुनै गुणस्तर परीक्षण नगरी भुक्तानी गरिएको पाइएको छ। त्यसै गरी शिक्षा विकास इकाइ कार्यालय सिराहा र सप्तरीमा आरसीसी फ्रेम स्ट्रक्चर सहितका भवन तथा मन्दिर निर्माण लगायतका जटिल प्रकृतिका पूर्वाधार संरचना निर्माण पनि उपभोक्ता समिति मार्फत गराइएको छ। व्यावसायिक र अनुभवी निर्माण व्यवसायी फर्मबाट बोलपत्र जारी गरी प्रतिस्पर्धा मार्फत त्यस्ता काम गराउनु पर्नेमा 95वटा योजनाको निर्माण काम उपभोक्ता समिति मार्फत गराएर 24 करोड 8 लाख 75 हजार रुपियाँ भुक्तानी गरिएको छ। त्यसै गरी पर्यटन विकास कार्यालयहरूले बिना कुनै प्राविधिक मापदण्ड 95वटा मन्दिर निर्माणको काम उपभोक्ता समितिलाई दिएर 27 करोड 44 लाख 91 हजार रुपियाँ भुक्तानी गरेको पाइएको छ। अब हामी कुरा गर्दैछौँ कोटेसनको। मधेस प्रदेशमा कोटेसन मार्फत पनि व्यापक खरिद गरिएको छ। खुल्ला प्रतिस्पर्धा छल्न ठुला योजनालाई साना टुक्रामा विभाजन गर्ने खेल यहाँ व्यापक छ। सार्वजनिक खरिद नियमावली अनुसार ठुलो रकमको कामलाई बोलपत्रमा लैजानुपर्नेमा मधेस प्रदेशका मन्त्रालयहरूले जानाजानी योजनाहरू टुक्रा टुक्रा पारेर आफ्ना विश्वासका व्यक्ति र फर्महरूलाई कोटेसन मार्फत दिएका छन्। भौतिक पूर्वाधार विकास कार्यालय बाराले मात्रै सडक तथा पुल कार्यक्रम अन्तर्गतका विभिन्न सडक खण्डहरूमा कुल 193वटा कोटेसन मार्फत 20 करोड 88 लाख 69 हजार रुपियाँ भुक्तानी गरेको छ। करिब 21 करोडको ठुलो योजनालाई खुल्ला टेन्डर गर्नुपर्ने थियो, तर कार्यालयले प्रतिस्पर्धा सीमित गर्न योजनालाई 193वटा साना टुक्रामा विभाजन गर्यो।
Extreme Energy Drink.
सबै टुक्राहरू 10 लाखभन्दा कमका बनाएर 188 जना ठेकेदार र उपभोक्ता समितिलाई कोटेसन मार्फत सोझै बाँडियो। यो सार्वजनिक खरिद ऐनको दफा 8 को उपदफा 2 को ठाडो उल्लङ्घन हो। त्यसैगरी प्रदेश स्वास्थ्य आपूर्ति व्यवस्थापन केन्द्रले औषधि तथा स्वास्थ्यजन्य सामग्री खरिद गर्दा कोटेसन मार्फत सोझै खरिद गरी 89,17,000 रुपैयाँ भुक्तानी गरिएको छ। सार्वजनिक खरिद नियमावली अनुसार 50 लाखभन्दा बढीको औषधि खरिद गर्दा बोलपत्र आह्वान गर्नुपर्छ, तर केन्द्रले यो रकमलाई पटक पटक कोटेसनका टुक्रा बनाएर बिना प्रतिस्पर्धा खरिद गरेको छ। यसले कमिसनका लागि बजार मूल्यभन्दा बढी पैसा तिरिएको सङ्केत गर्छ। त्यसै गरी प्रदेश अनुसन्धान तथा प्रशिक्षण केन्द्र जनकपुरले आवास भवन निर्माण, मसिनरी औजार, फर्निचर र सौर्य ऊर्जा जडानका लागि विभिन्न कोटेसन मार्फत 1,72,79,000 रुपैयाँ भुक्तानी गरेको छ। यो 1 करोड 72 लाखको खरिदलाई एउटै प्याकेज बनाएर टेन्डर गर्नुपर्नेमा केन्द्रले ससाना कोटेसनमा टुक्राएको छ। विशेष गरी फर्निचरमा 22,69,000 र सौर्य ऊर्जामा 30 लाख खर्च गर्दा नियम मिचेर सोझै खरिद गरिएको छ। यातायात व्यवस्था कार्यालय सर्लाही र पर्साले 4 पाङ्ग्रे सवारी साधन सोझै कोटेसन मार्फत खरिद गरी 78 लाख रुपियाँ भुक्तानी गरेको छ। पर्साले 38 लाख र सर्लाही 39,98,000 रुपियाँमा 4 पाङ्ग्रे सवारी साधन खरिद गरेका हुन्। सवारी साधन खरिद गर्दा खुला प्रतिस्पर्धा गराउनु पर्नेमा क्याटलग सपिङको लुप होल प्रयोग गरी कोटेसनबाट खरिद गरियो। कम्पनीको आधिकारिक दर रेट र मूल्य विश्लेषण नै नगरी खरिद गरिनुलाई महालेखाले नियम विपरीत मानेको छ। यसबाहेक अन्य मन्त्रालय र मातहतका कार्यालयहरूले पनि कोटेसन मार्फत करोडौँको सोझै खरिद गरेका छन्। अब हामी कुरा गर्छौँ कामभन्दा बढी भुक्तानी गरिएको विषयमा। इन्जिनियर र ठेकेदारको मिलेमतोमा कामै नगरी पैसा निकाल्ने प्रवृत्ति पनि उत्तिकै डरलाग्दो छ। नाप जाँचमा नभएको काम पनि भएको देखाएर राज्यको ढुकुटीबाट करोडौँ रुपियाँ लुटिएको भेटिएको छ। यसरी बढी भुक्तानी भएका केही उदाहरण हेरौँ। भौतिक पूर्वाधार विकास मन्त्रालय अन्तर्गत सडक र पुल निर्माण काममा कामै नगरी वा कम काम गरेर बढी पैसा भुक्तानी गरिएको छ। बाराको रानीबास कंकाली सडक निर्माणमा वास्तविक कामको मूल्याङ्कन नगरी बढी नापजाँच देखाएर मूल्य अभिवृद्धि कर समेत जोडी बढी रकम ठेकेदारलाई भुक्तानी गरिएको छ। 61,15,000 रुपियाँ बढी भुक्तानी गरिएकाले उक्त रकम असुल उपर गर्नुपर्ने महालेखाको प्रतिवेदनमा उल्लेख छ। बाराकै जितपुर सिमरा जनहित समिति सडकमा ठेकेदारलाई काम भएको भन्दा बढी नापजाँच देखाएर 7,41,000 रुपियाँ बढी भुक्तानी दिइएको छ। त्यसै गरी पर्साको सबैठुवा भेडीघारी हरिपुर सडक निर्माणको क्रममा सडकको सतहमा हाल्नुपर्ने प्राइम कोट र ट्याग कोटको कामै नगरी नापी किताबमा काम भएको देखाएर 9,15,000 रुपियाँ ठेकेदारलाई बढी भुक्तानी दिइएको छ। त्यसबाहेक मापदण्डभन्दा बढी स्प्रे दर देखाएर ट्याग कोटमा पनि ठेकेदारलाई बढी भुक्तानी गरिएको छ। पूर्वाधार विकास कार्यालय सप्तरीले एउटा योजनामा 1,90,000 रुपियाँ र पूर्वाधार विकास कार्यालय पर्साले 6,71,000 रुपियाँ ठेकेदारलाई बढी भुक्तानी दिएका छन्। त्यसै गरी जमुनी नदीमा पुल निर्माण गर्नका लागि दिएको ठेक्कामा मूल्य समायोजनको नाममा ठेकेदारलाई नियम विपरीत 4,05,000 रुपियाँ बढी भुक्तानी गरिएको पाइएको छ। उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालय अन्तर्गतको पर्यटन विकास कार्यालय पर्साले पनि 3वटा विभिन्न निर्माण योजनाहरूमा ठेकेदारलाई बिलभन्दा बढी रकम भुक्तानी गरेको पाइएको छ। प्राविधिक नाप जाँच गरी वास्तविक कामको आधारमा भुक्तानी गर्नुपर्नेमा बीजकभन्दा बढी 10,14,000 रुपियाँ ठेकेदारलाई भुक्तानी गरिएको छ। शिक्षा तथा संस्कृति मन्त्रालय अन्तर्गतको शिक्षा विकास एकाइ सप्तरीले विभिन्न 19वटा योजनामा उपभोक्ता समिति मार्फत काम गराउँदा कट्टी गर्नुपर्ने मूल्य अभिवृद्धि कर अर्थात् भ्याट, ओभरहेड र कन्टिन्जेन्सी रकम नकाटी 4,02,000 रुपियाँ बढी भुक्तानी दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अन्तर्गतको प्रादेशिक अस्पताल गौरले सरकारी ढुकुटीमा जम्मा गर्नुपर्ने सेवा शुल्क समयमा दाखिला नगरेको र त्यसमा लाग्ने 10% जरिवाना पनि तिरेको छैन। दाखिला गर्न बाँकी रहेको 26,32,000 रुपियाँ र 10%को दरले जरिवाना समेत गरी कुल 28,95,000 रुपियाँ असुल उपर गर्नुपर्ने महालेखाले औँल्याएको छ। अब हामी कुरा गर्छौँ मध्य प्रदेशमा डिपिआर र परामर्श सेवामा हुने गरेको करोडौँ खर्चको विषयमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मध्य प्रदेशमा अनावश्यक र नियम विपरीत खर्च गरिने अर्को शीर्षक हो डिपिआर र परामर्श सेवा खरिद। इन्जिनियरिङ कन्सल्टेन्सीको आवरणमा राजनीतिक कार्यकर्ता र बिचौलियालाई कमिसन खुवाउने माध्यम मात्र बनेको छ। मन्त्रालयमा सयौं सरकारी इन्जिनियरहरू खाली बसिरहेका हुन्छन्, तर करोडौं रुपैयाँ बाहिरका परामर्शदातालाई बाँडिन्छ। त्यसको केही उदाहरण हेरौँ। उद्योग वाणिज्य तथा पर्यटन मन्त्रालयले 13वटा योजनाको विस्तृत परियोजना प्रतिवेदन अर्थात् डिपिआर तयार गर्न 2 करोड 46 लाख 23 हजार रुपियाँ खर्च गरेको छ। ती 13 योजनाको कुल अनुमानित लागत 2 अर्ब 30 करोड 55 लाख रुपियाँ थियो। त्यसै गरी भौतिक पूर्वाधार विकास मन्त्रालयले 6वटा फर्मलाई परामर्श सेवामा 90,58,000 रुपियाँ र थप 3वटा डिपिआरका लागि 39,33,000 रुपियाँ गरी जम्मा 1 करोड 29 लाख 91 हजार रुपियाँ खर्च गरेको छ। पूर्वाधार विकास कार्यालय बाराले रामजानकी रङशालाको डिपिआर बनाउन मात्रै 37,29,000 रुपियाँ खर्च गरेको छ। यातायात पूर्वाधार निर्देशनालयले 3वटा योजनाको डिपिआरका लागि 39,33,000 रुपियाँ खर्च गरेको छ। भौतिक पूर्वाधार विकास कार्यालय रौतहटले विभिन्न 6वटा निर्माण कार्यको परामर्श सेवा सोझै खरिद गरेर 6वटा फर्मलाई 90,58,000 रुपियाँ भुक्तानी गरिएको छ। 90 लाखको परामर्श सेवालाई एउटै प्याकेज बनाएर टेन्डर गर्नुपर्नेमा 6वटा फरक फरक फर्मलाई कोटेसन मार्फत काम दिइयो। यसरी प्याकेज नबनाई टुक्रा टुक्रा पार्दा राज्यलाई आर्थिक भार थपिएको र प्रतिस्पर्धा नभएको महालेखाको प्रतिवेदनले उल्लेख गरेको छ। मधेस प्रदेशमा विगतदेखि नै डिपिआर तथा परामर्शका नाममा करोडौं खर्च गर्ने गरिएको छ। सार्वजनिक खरिद ऐन र नियमावली अनुसार कार्यालयमा सरकारी इन्जिनियर र प्राविधिक जनशक्ति उपलब्ध भएसम्म बाहिरबाट परामर्शदाता लिन पाइँदैन। तर मधेस प्रदेशका मन्त्रालयहरूले आफ्ना सयौं इन्जिनियरहरूलाई काम नदिएर बाहिरका परामर्शदातालाई करोडौं रुपियाँ बाँडेका छन्। नियमानुसार ठूलो रकमको डिपिआर बनाउँदा खुल्ला टेन्डर गर्नुपर्छ, तर पूर्वाधार मन्त्रालयले टेन्डर छल्न डिपिआरलाई टुक्रा टुक्रा पारेर 10 लाखभन्दा कमको बनाई कोटेसन मार्फत आफ्ना विश्वासका फर्महरूलाई काम दिएको छ। त्यसबाहेक मन्त्रालयहरूले बजेट, जग्गाको उपलब्धता र वातावरणीय स्वीकृतिको सुनिश्चितता नै नगरी हतारमा डिपिआर बनाएका छन्। डिपिआर बनाउनु अघि आयोजनाको सम्भाव्यता अध्ययन हुनुपर्छ, तर मधेस प्रदेशमा परामर्शदाता छनौट गरेर सिधै पैसा बाँड्नका लागि मात्र डिपिआर बनाइएको प्रतिवेदनले सङ्केत गरेको छ। अब हामी कुरा गर्छौँ मधेस प्रदेशमा हुने असारे विकासको भयावह चित्रको बारेमा। मधेस प्रदेशमा 11 महिना निष्क्रिय रहने र असार महिनामा मात्र बजेट सिध्याउने गरिएको छ। प्रदेश सरकारले कुल पुँजीगत बजेटको 92.59% खर्च आर्थिक वर्षको अन्तिम चौमासिक अर्थात् वैशाखदेखि असारमा गरेको छ। कुल बजेटको 78.80% अर्थात् 16 अर्ब 92 करोड 30 लाख रुपियाँ मात्र असारको 30 दिनमा खर्च भएको छ। महालेखाको प्रतिवेदनले यसलाई विकास नभई बजेट सक्ने नियत भनेको छ। जेठसम्म जम्मा 7.41% मात्र खर्च गर्ने निकायहरूले असारमा झन्डै 80% खर्च गरेका थिए। स्वास्थ्य मन्त्रालय अन्तर्गतको स्वास्थ्य निर्देशनालयले आफ्नो बजेटको 64.45% अर्थात् 13 करोड 78 लाख 63 हजार रुपियाँ असार महिना मात्र खर्च गरेको छ। वर्षभरि अस्पतालमा उपकरण नहुने तर असारमा मात्र पैसा सक्ने प्रवृत्ति यहाँ देखिन्छ। अब हामी कुरा गर्छौँ अनियमितताका विभिन्न स्वरूपहरू कस्ता छन् त त्यहाँ। मधेस प्रदेशको पर्यटन विकास कार्यालय पर्साले अन्य निकायले काम गरिसकेको ठाउँमा फेरि मर्मतको नाममा पैसा खर्च गरेको पाइएको छ। पहिले नै बनिसकेका 14वटा योजनाहरूमा फेरि मर्मतको नाममा 3 करोड 12 लाख 71 हजार रुपियाँ खर्च देखाइएको छ। प्रतिवेदनले यसलाई दोहोरो खर्च भनेको छ। गृह सञ्चार तथा कानुन मन्त्रालयले विभिन्न पालिकाहरूका लागि करोडौँ खर्चेर बारुण यन्त्र अर्थात् दमकल किन्यो, तर ती वर्षौंदेखि थन्किएका छन्। 7 करोड 58 लाख 4 हजार रुपियाँ खर्चेर मन्त्रालयले 8वटा दमकल खरिद गरे पनि ती दमकलहरू सम्बन्धित पालिका वा सुरक्षा निकायलाई हस्तान्तरण नै गरिएन। मन्त्रालयले 27,80,000 रुपियाँमा 2वटा ट्र्याक्टर किनेर सङ्घीय सरकार मातहतका कार्यालयहरू राइजोबियम तथा घाँसेबाली बिउ बिजन प्रयोगशाला र घाँसेबाली आनुवांशिक स्रोत केन्द्र जनकपुरलाई हस्तान्तरण गरेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
प्रदेशको बजेट प्रदेशकै विकासमा खर्च गर्नुपर्छ। सङ्घीय निकायलाई सामान किनेर दिनु आर्थिक कार्यविधि ऐनको ठाडो उल्लङ्घन हो। त्यसै गरी मन्त्रालयहरूले लाखौँ खर्च गरेर सफ्टवेयर किने, तर ती प्रयोगमै आएका छैनन्। सफ्टवेयर खरिद गर्दा सोर्स कोड नै लिइएन। सोर्स कोड नहुनु भनेको सफ्टवेयरको साँचो ठेकदारसँगै रहनु हो। त्यसबाहेक एउटै कामका लागि फरक फरक मन्त्रालयले छुट्टा छुट्टै सफ्टवेयर किनेर राज्यको करोडौँ रुपैयाँ बालुवामा खन्याएका छन्।
भदौ 23 र 24 गतेको जेनजी आन्दोलनमा सबै कागजात जलेको भन्दै 2 अर्ब 91 करोड 42 लाख 13 हजार रुपियाँको लेखा परीक्षण नै भएन। मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयको 59 करोड 13 लाख 95 हजार, शिक्षा तथा संस्कृति मन्त्रालयको 78 करोड 27 लाख 33 हजार र यातायात व्यवस्था कार्यालय सिराहाको 53 करोड 29 लाख 69 हजार रुपियाँको लेखा परीक्षण नभएको हो। त्यसै गरी प्रदेश सभा सचिवालयको 8 करोड 21 लाख 80 हजार, डिभिजन वन कार्यालय रौतहटको 27 करोड 16 लाख 94 हजार, प्रदेश लोकसेवा आयोगको 12 करोड 48 लाख 51 हजार र श्रम तथा यातायात मन्त्रालयको 7 करोड 72 लाख 42 हजार रुपियाँको लेखा परीक्षण नै हुन सकेन। यी कार्यालयहरूले आन्दोलनमा श्रेष्ठता जल्यो भनेर बिल भरपाई नै बुझाएनन्। महालेखाले आर्थिक वर्ष 2081-82 मा सरकारले खर्च गरेको जम्मा 49 अर्ब 69 करोड रुपियाँको मात्र लेखा परीक्षण गरेको हो। त्यसमध्ये 1 अर्ब 87 करोड रुपियाँ अर्थात् करिब 4% बेरुजु देखिएको छ। त्यो बेरुजुमध्ये करिब 73% नियमित गर्नुपर्ने बेरुजु छन्। अर्थात् नियम मिचेर गरिएका र प्रमाण नपुगेका खर्चहरू सबैभन्दा बढी रहेका देखिन्छ। त्यसबाहेक काम गर्नका लागि रकम लिएर समयमा फर्च्यौट नगरेको पेस्की बाँकी मात्र 24% छ। गलत तरिकाले भुक्तानी भएको वा सरकारी कोषमा फिर्ता असुल गर्नुपर्ने रकम करिब 3% रहेको महालेखाले औँल्याएको छ। महालेखाको यो प्रतिवेदनले मधेस प्रदेशको सुशासनमाथि प्रश्न उठाइरहेको छ। झन्डै 50 अर्बको बजेटमा अर्बौंको अनियमितता हुनु र नियम मिचेर कार्यकर्ता पोस्नुले यो प्रदेशलाई आर्थिक अव्यवस्थातर्फ धकेलिरहेको छ। पहिचानको लडाइँ लड्नेहरूले अब वित्तीय सुशासनको लडाइँ कहिले लड्ने? जनताको रगत पसिनाको करमाथि यसरी लुट मचाउनेहरूलाई जवाफदेही बनाउने कसले? यो गम्भीर प्रश्न मधेसका हरेक सचेत नागरिकको अगाडि उभिएको छ। तपाईँलाई मधेस प्रदेशको यो अवस्थाबारे के लाग्छ? आफ्नो विचार कमेन्टमा लेख्नुहोला। साथै लोकान्तरलाई फलो तथा सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेट्ने नै छौँ। धन्यवाद।